नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई पोखरा मुगलिन सडक खण्डको थर्पुदेखि जामुने हुँदै दमौलीसम्मको सडक विस्तार देखाउन गइरहेको छु। अहिले म थर्पु बजारमा रहेको छु। थर्पु बजार पोखरा मुगलिन सडक खण्डको पश्चिमी खण्डमा पर्दछ र यो देखिरहनु भएको पिच पश्चिमी खण्डमा पर्दछ। थर्पु बजारदेखि सुरु भएको पिच रोड लगभग लगभग चापाघाटसम्म एकतर्फी पिच रोड सञ्चालनमा छ भने यो खण्डमा दुवैतर्फ पिच गर्ने कार्य भइरहेको छ र कतिपय जामुने आसपासका ठाउँ ठाउँमा दुवैतर्फ पिच बनेर पनि सञ्चालनमा आएका छन्। थर्पुदेखि चापाघाटसम्म करिब लगातार 9 किलोमिटर कालोपत्रे रोड बनेर पनि सञ्चालनमा आएको छ र यो एकतर्फी सञ्चालनमा रहेको छ र अर्को साइडमा सडक विस्तार जोडतोडले भइरहेको छ। बेसमेन्टको काम त लगभग लगभग सकिसकेको छ र पिच गर्ने कार्य भइरहेको छ। हेर्नुहोस्, यहाँनिर एउटा साइडमा पिच बनेर सञ्चालनमा छ भने अर्को साइडमा बेसमेन्टको काम गरिँदैछ र बेसमेन्टको काम पुरा हुने अवस्थामा छ र अब यो बेसमेन्टको काम पुरा भइसकेपछि यहाँनिर पनि चाँडै नै पिच गर्नेछन्। र हेर्नुहोस्, यति मजाले पिच गरिसकेपछि यो पहिला यहाँनिर यति खत्तम बाटो थियो कि यति धुलो उड्थ्यो कि यति नराम्रो थियो कि धुलो त अहिले नै उड्छ होइन। यो जुन पानी पर्ने सिजन छ, पानी पर्ने सिजन भइसकेपछि हिलोहरू बाटोमा हुन्छन् र बाटोको हिलोहरू यो पिच गरेको ठाउँमा टायरमा टाँसिएर आएसँगै यहाँनिर पिच गरेको खण्डमा पनि धेरै नै धुलो उड्छ, किनकि अब यो बाटो अन्डर कन्स्ट्रक्सन अवस्थामा रहेको छ। सो त्यही कारणले गर्दाखेरि धुलोहरू नउड्ने त होइन, धुलोहरू त उड्छन्। तर हेर्नुहोस्, पिच भइसकेपछि यति राम्रो यति सुन्दर बाटो छ। अहिले म ठ्याक्क यो के भन्छ यसलाई, धाइरे हो कि धैर्य के भन्छ है, यो ठाउँमा पुगिसकेको छु। हेर्नुहोस्, यहाँनिर नयाँ कालोपत्रे पिच रोड बनेको छ र साइडमा हेर्नुहोस् अर्कोतर्फ पनि पिच बनिसकेको छ, तर अहिले चाहिँ सञ्चालनमा आएको छैन। यो नयाँ जुन बनेको ठाउँमा गाडीहरू मजाले धमाधम कुदिरहेका छन् र अर्को साइडमा बन्ने क्रम छ र बनिरहेको छ। र हेर्नुहोस्, यति राम्रो सफा चिटिक्क छ जे होस् बनेको ठाउँहरूमा र बन्दै गरेको छ र सकेसम्म योभन्दा अझै चाँडोभन्दा चाँडो प्रगति यहाँनिर होस् र चाँडोभन्दा चाँडो काम सकाइयोस्। र थोरै अगाडि आइसकेपछि हेर्नुहोस्, यहाँनिर एउटा पुल बनाइँदैछ र पुलको कार्य पनि भइरहेको छ। हेर्नुहोस्, यो पुल अन्डर कन्स्ट्रक्सन, पुल निर्माणाधीन अवस्थामा छ र पुलको आसपासमा जुन यो 100 मिटरको पूर्व पश्चिममा पिच गरिएको छैन, किनकि अब यो पुल बनेसँगै यहाँनिर पिच गरिनेछ र त्यही हिसाबले काम गर्दै आइराखिएको छ। र थोरै अगाडि आइसकेपछि हेर्नुहोस्, यहाँनिर फेरि पिच सुरु हुन्छ र यति राम्रो सफा चिटिक्क बनेको हेर्नुहोस्, बिचमा डिभाइडर पनि बनिसकेको अवस्था रहेको छ र यहाँनिर अब लेन मार्किङको काम मात्रै बाँकी रहेको छ र पिच बनेर पनि यहाँनिर हेर्नुहोस् सञ्चालनमा रहेको छ। जे होस्, यो सञ्चालनमा आएका ठाउँहरूको यो पिच देख्दा चाहिँ साह्रै नै खुसी लाग्छ, साह्रै नै आनन्द लाग्छ। पहिला यति खत्तम थियो यहाँको बाटो है, हिँड्न नि मन लाउँथेन, तर अहिले हेर्नुहोस् यहाँनिर धेरै नै चेन्ज, धेरै नै परिवर्तन आइसकेको छ। यति राम्रो बाटो जे होस् बन्न थालेको छ, 4 लेनको। जे होस् पोखरा जानलाई एकदमै सजिलो हुने भएको छ। अब बिस्तारै यो अब यो वर्षमा त बन्दैन, यसको अब लगभग लगभग म्याद सकिने मिति त करिब आजको दिनदेखि 89 दिन रहेको छ, सायद मेरो विचारमा 89 दिन होला र 89 दिनमा त अब यो सकिँदैन। हेर्नुहोस्, यो पश्चिमी खण्डमा पर्दछ। अगस्त कति 28 तारिकमा म्याद सकिने दिन रहेको छ र त्यो म्याद सकिने दिनसम्म त यो बन्दैन होला सायद। यो सबै खण्ड यहाँनिर त बनेको छ, अब अरू खण्डहरू धेरै रहेको छन्, त्यो खण्डहरूमा त बन्दैन। तर पनि यो वर्ष सकिँदासम्म, आज यो भिडियो बनाउँदासम्म 2081 साल आज जेठ महिनाको 5 गते मैले यो भिडियो बनाइरहेको छु र 5 गतेसम्मको अवस्थाको बाटोको अवस्था यस्तो छ र अरू ठाउँमा धेरै ठाउँमा बन्न बाँकी नै छ र बनिसकेको ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्, पिच बनेर पनि अहिले मजाले यी गाडीहरू यहाँनिर यो पिच भएको बाटोमा सञ्चालन भएको देख्दाखेरि साह्रै नै खुसी लागेको छ। र अहिले म जामुने स्थित पुगिसकेको छु। अब जामुने स्थित भनेको चाहिँ यो पूर्व खण्ड र पश्चिमी खण्ड छुट्टिने ठाउँ हो र यहाँनिर अहिले म ठिक जामुने चोकमा रहेको छु र यहाँबाट अब यो जुन देखिरहनु भएको रोड छ यो चाहिँ पश्चिमी खण्डमा रहेको छ र अब थोरै अगाडि गइसकेपछि यो ओह्रालो झरिसकेपछि जुन पूर्व खण्ड र पश्चिमी खण्डको साँध रहेको छ त्यहाँबाट चाहिँ ठ्याक्क पूर्व खण्ड र पश्चिमी खण्ड छुट्टिन्छ र पश्चिमी खण्डमा त खासै धेरै विकास भएको छैन। हेर्नुहोस्, यहाँनिरबाट नै पूर्व खण्ड र पश्चिम खण्ड छुट्टिन्छ। अब म पूर्व खण्डमा लागिसकेको छु र पूर्व खण्डमा आइसकेपछि हेर्नुहोस् यहाँनिर दुवैतर्फ यो ठाउँमा पिच बनाइँदै गरेको अवस्था छ र एउटामा चाहिँ सञ्चालनमा छ र अर्को चाहिँ यहाँनिर पिच गर्ने मेसिनहरू, रोलरहरू तपाईहरुले देखिरहनु भएको होला। र यो जुन पश्चिमी खण्डको अहिलेसम्मको कुल प्रगति, यो भिडियो बनाउँदासम्मको प्रगति 25% मात्र छ अहिलेसम्म है। यतिका वर्ष भइसक्यो, करिब करिब 2 वर्ष हुन थालिसक्यो र 2 वर्षमा जम्मा 25% मात्र प्रगति भएको छ। र पूर्वी खण्डमा चाहिँ एकदमै राम्रो तरिकाले विकास भएको छ। जे होस् पूर्वी खण्डमा चाहिँ लगभग लगभग है, अब सबै त भन्दिनँ म, तर धेरैजसो प्रायजसो ठाउँहरूमा पिच बनिसकेर पनि सञ्चालनमा आएको छ। एउटा तर्फको कुरा गर्दैछु र अर्कोतर्फ चाहिँ यसरी पिच बनाउने कार्य भइरहेको छ। यहाँनिर हेर्नुहोस्, अर्को साइडमा पनि भर्खर नयाँ बनेको पिच हो यो, म तपाईँहरूलाई देखाउँदैछु। यो एउटा साइडको सञ्चालनमा छ र अर्को बन्दै गरेको अवस्था छ र यो पूर्वी खण्ड हो। अब यहाँबाट यो जुन गुणादी लागेसँगै सायद यो के पर्छ, यो यसलाई गुणादी नै भन्छ होला सायदै। यो गुणादी लागेसँगै यहाँनिर हेर्नुहोस्, दुवैतर्फ पिच बनिसकेको छ र अबको केही दिनमा दुवैतर्फ यो बनेको पिचहरू सञ्चालनमा आउनेछन्। र पूर्वी खण्डमा त अब विकास त धेरै नै भइसक्यो मान्न पर्छ, तर पश्चिमी खण्डमा चाहिँ अब साह्रै खत्तम नै छ बाटो। अब पश्चिमी खण्डको कुरा गर्ने हो भने पूर्व खण्डको त सबै त राम्रो छैन, तर पनि अधिकांशभन्दा धेरै नै खण्डमा पिच भइसकेको र सञ्चालनमा पनि आइसकेको छ र अरू पनि बन्ने क्रम जारी नै छ र लगातार बनिरहेको पनि छ। जुन यो पूर्व खण्डको कुरा गर्दैछु म, हेर्नुहोस् यति राम्रो पिच बनेको म तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। र तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, कृपया तपाईँहरूको मनमा लागेको कुराहरू मलाई यो भिडियोको कमेन्ट मार्फत कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र यो जुन भइरहेको देखिरहनु भएको सडक विस्तारको बारेमा तपाईँहरूलाई केही कुरा भन्न छ भने मलाई यो भिडियोको कमेन्ट सेक्सनमा पनि कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। र मेरो च्यानलको भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। एउटा सब्सक्राइब गरेर तपाईँहरूको केही जाने होइन, मलाई नै अलिकति नयाँ भिडियो बनाउने र दिन प्रतिदिन तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिने र नयाँ नयाँ रोडहरू देखाउने हौसला मिल्नेछ। सो त्यही कारणले गर्दाखेरि भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर, एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो तपाईँहरूले त्यति गरेको कामले मलाई धेरै नै हौसला मिल्नेछ। सो त्यही कारणले गर्दाखेरि कृपया गरिदिनु होला। र हेर्नुहोस्, अब यी बाटोको अवस्था स्थिति त अब ठिक छ होइन, पिच पनि बनेको छ, तर पनि यी हेर्नुहोस् न ठाउँ ठाउँमा यसरी धुलो उड्ने पनि हुन्छ है। पिच भएर पनि अब जुन अहिले अब बर्खाको सिजन छ, पानी परेपछि माटोहरू यो पिच रोडमा आइसकेपछि यसरी बाटो त ठिक छ, तर पनि साह्रै नै धुलो उड्ने, सो यात्रा गर्न अलिकति कठिन हुने अवस्था छ। र ओभरअल अहिले त पहिलाको भन्दा धेरै नै राम्रो भइसकेको छ। खैर अब यी यस्तै छ सबै बाटोको स्थिति अवस्था, मैले तपाईँहरूलाई देखाइरहेको छु र भिडियो हेर्दै गर्नुहोला। हेर्नुहोस्, एउटातर्फ पिच बनेको छ भने अर्कोतर्फ यसरी बेसमेन्टको काम गरिँदैछ र बेसमेन्टको काम भइरहेको अवस्था छ। र यो बेसमेन्टमा बनेको बेसमेन्टहरू अबको केही दिनमा यहाँनिर पनि मजाले पिच बन्ने नै छन्। सो भिडियो हेर्दै गर्नुहोला। मैले यो भिडियो लगभग यो जुन जहाँसम्म पिच बनेको छ मैले त्यहाँसम्म देखाएको छु र त्यसपछि चाहिँ चापाघाट बजार आउँछ। चापाघाट बजार कटिसकेपछि दमौली बजार आउँछ र दमौलीमा पनि पुल बन्ने कार्य जारी नै छ। दमौलीको मादी खोलामा नयाँ पुल बनिरहेको छ र त्यो पनि निर्माणाधीन अवस्थामा रहेको छ। र भिडियो हेर्दै गर्नुहोस्, कृपया भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। यो खण्डमा बनेको सबै पिचहरू मैले तपाईँहरूलाई यसै भिडियो मार्फत देखाइसकेको छु र देखाइरहेको छु। सो अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.